सिंगार सजाई पञ्चे बाजा बजाई, सुर सिंगार सजाई पञ्चे बाजा बजाई,
लाजको पर्दा हटाई हृदयमा बसाई,
गुन्द्रुक साधेर मायालाई हो मायालाई मैले लैजानी हो मागेर।
मायाले हो मायाले मलाई लैजान्छ रे मागेर।
दर्शक महानुभावहरू, यहाँहरूलाई लागिसक्यो कि आज हामीले नयाँ भिडियो हेर्न पाएका छौँ भनेर। साँच्चै नै आज हामीले उद्गम पुन मगरको साहित्य, सङ्गीत अनि जीवनका कुराहरू लिएर आएका छौँ। साथै उहाँले लेख्नुभएका मुक्तकको कुरा पनि लिएर आएका छौँ। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्। साथै पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। लागौँ उहाँको भिडियोतर्फ है त। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक पुन, घुमफिर मिडिया च्यानलको यो अर्को श्रृङ्खलामा। आज पनि यहाँहरूको माझमा एकजना साहित्यकार, नवगायक, नयाँ सर्जक उद्गम पुन मगरको वास्तविक जीवन भोगेका अनि सङ्घर्षका कथाहरू लिएर आएको छु। उहाँले हामीलाई पठाउनु भएको छ, त्यो म सरस्वती वाचन गर्न गइरहेको छु। कृपया पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको घन्टीलाई पनि थिच्नुहोस्। लागौँ उहाँको जीवनका वास्तविक भोगाइतर्फ। कलाको दुनियाँमा एक आफ्नो छुट्टै पहिचान बनाउने फराकिलो सोच बोकेका एक नवगायक तथा साहित्यप्रेमी उद्गम पुन मगरको तर्फबाट नमन टक्र्याउन चाहन्छु। मेरो घर सुदूरपश्चिम डोटी, हाल राजधानीमा आफ्नो पढाइसँग सुनौलो सपना बोकेर गन्तव्यको यात्रा तय गरिरहेको एक यात्री। मेरो परिवारमा दाजुभाइ, भाउजू, दिदीबहिनी, आमा, बुबा गरी एक संयुक्त परिवार बनी बसेका छौँ। म घरदेखि प्राय टाढा रहे तापनि घर परिवारलाई एकदमै सम्झिरहेको हुन्छु। मैले सानैदेखि सृजनशील सोच लिएर अगाडि बढिरहेको थिएँ। बचपनबाटै शायरी, गजल, मुक्तक, गीत, कविता, उपन्यास, जीवनी कोर्ने सिक्ने प्रयास गरिरहन्थे। मलाई सङ्गीतमा डुब्न अत्यन्तै मन पर्थ्यो सानैदेखि। म विभिन्न चित्रहरू पनि उत्तिकै कोर्थेँ। आज पनि मैले बचपनमा कोरेका ती सबै कुराहरू सङ्घालेर राखेको छु। जिन्दगी बाँच्नु जिउनु मात्र जीवन चल्नु होइन। हाम्रो जन्म किन र केका लागि भएको हो र के दिन सक्छु त आफ्नो तर्फबाट यो समयमा समुदायलाई अनि देशलाई, त्यो मनन गरेर एउटा लक्ष्य पथमा अडिएर अघि बढिरहनु सङ्घर्षशील व्यक्तिको गुण हो। आज तपाईँसँग केही छैन त के भयो, भोलि केही बनाउनको निमित्त आजैदेखि अगाडि बढ्नुहोस्। जुन कुरा तपाईँको पूर्वजले दिन सकेन त्यही कुरा तपाईँले तपाईँको भावी पिँढीलाई दिन सक्नुपर्छ। जो जीवनमा भविष्यप्रति दृढ सङ्कल्प राखेर अगाडि बढ्छ उसले कहिल्यै आफूले आफूलाई एक्लो महसुस गरेर कमजोर बन्दैन। उसँग आत्मबल हुन्छ, आफू आफ्नो क्षमता सोचप्रति विश्वास हुन्छ र दुनियाँ नै अगाडि अनेकौँ कुरा लगाएर गिराउने प्रयास गरे पनि उसलाई कुनै प्रभाव पर्दैन। जो मान्छेलाई चिनेको हुन्छ सबैले, जो मान्छे विशेष हुन्छ उसैको चर्चा टिक्का टिप्पणी सबै हुने गर्छ। यसकारण अरूबाट सकारात्मक नकारात्मक जसको टिक्का टिप्पणी आए पनि स्वीकार गर्नुपर्छ। असल मान्छे बदला लिएर होइन, बदलिएर देखाउँछ। तपाईँ त्यही मान्छे बन्ने प्रयत्न गर्नुपर्छ। म आफू एकजनाको कारण एक दस सय हजार लाख करोडौँको जीवनमा कसरी सकारात्मक प्रभाव पार्न सकिन्छ भनेर अगाडि बढेको एक यात्री हुँ। भर्खरै साङ्गीतिक क्षेत्रमा पनि प्रवेश गरेको छु। समय, परिस्थिति र भाग्यले साथ दिएसम्म म यहाँहरूमा सदैव नयाँ नयाँ कोसेली लिएर आउने नै छु। सबैले सकेको साथ, सपोर्ट, हौसला प्रदान गर्नुहुनेछ भन्ने अपेक्षा राख्दछु। केही मेरा साहित्य सृजनाहरू पनि यहाँहरूमाझ राख्ने नै छु।
उहाँको मुक्तक वाचन गर्न गइरहेको छु। दर्शक महानुभावहरू, उहाँको मुक्तकतर्फ म यी नजरहरू लगाउन चाहन्छु। नजिकको तीर्थालु जहाँ मित्र बनिदिन्छन्, दिएर साथ दुःखमा कहाँ मित्र बनिदिन्छन्। नजिकको तीर्थालु जहाँ मित्र बनिदिन्छन्, दिएर साथ दुःखमा कहाँ मित्र बनिदिन्छन्। आफ्नैले चुडाएर फ्याँक्छन् यही सत्य हो, आफ्नैले चुडाएर फ्याँक्छन् यही सत्य हो। अन्जानहरू नै प्राय यहाँ मित्र बनिदिन्छन्। नजिकको तीर्थालु जहाँ मित्र बनिदिन्छन्, दिएर साथ दुःखमा कहाँ मित्र बनिदिन्छन्। त्यसै गरी उहाँको अर्को मुक्तक रहेको छ, ठडिन पनि जगबाटै त्यो घरले अब्बल हुनुपर्छ। ठडिन पनि जगबाटै त्यो घरले अब्बल हुनुपर्छ, खुट्टाले नभए मनोबलको भरले अब्बल हुनुपर्छ। खुट्टाले नभए मनोबलको भरले अब्बल हुनुपर्छ। ज्ञान बुद्धि विवेकबाटै हो दुनियाँ जित्नु छ भने, ज्ञान बुद्धि विवेकबाटै हो दुनियाँ जित्नु छ भने, जे होस् त्यो मानसिक तवरले अब्बल हुनुपर्छ। जे होस् त्यो मानसिक तवरले अब्बल हुनुपर्छ। ठडिन पनि जगबाटै त्यो घरले अब्बल हुनुपर्छ, खुट्टाले नभए मनोबलको भरले अब्बल हुनुपर्छ। त्यसै गरी अर्को मुक्तक लेख्नुहुन्छ, यो खाली पेटभरि अन्नले टम्म पुग्न सकेन, अभावले त्यो उचाइमा अचम्म पुग्न सकेन। यो खाली पेटभरि अन्नले टम्म पुग्न सकेन, अभावले त्यो उचाइमा अचम्म पुग्न सकेन। गरिबतामा ताते गर्दै हुर्केका मेरा पाइलाले, गरिबतामा ताते गर्दै हुर्केका मेरा पाइलाले चिल्ला छिटी चुम्दै महलसम्म पुग्न सकेन, चिल्ला छिटी चुम्दै महलसम्म पुग्न सकेन। यो खाली पेटभरि अन्नले टम्म पुग्न सकेन, अभावले त्यो उचाइमा अचम्म पुग्न सकेन। अनि अर्को मुक्तक लेख्नुहुन्छ, चाँडो सुस्त बरु होला ढिला रोक्न नखोज, चाँडो सुस्त बरु होला ढिला रोक्न नखोज, बिस्तारै पार हुँदैछ खुट्किला रोक्न नखोज। म गन्तव्य पछ्याएर हिँडेको एक यात्री हुँ, म गन्तव्य पछ्याएर हिँडेको एक यात्री हुँ, मेरा अगाडि बढेका ती पाइला रोक्न नखोज। चाँडो सुस्त बरु होला ढिला रोक्न नखोज, बिस्तारै पार हुँदैछ खुट्किला रोक्न नखोज। त्यागे इखता घमण्ड र रिस महान बन्दछन्, त्यागे इखता घमण्ड रिस महान बन्दछन्, नगरे लोभ लालच र खिस महान बन्दछन्। ससाना खुट्किला पार गर्दै जाने क्रममा हो, ससाना खुट्किला पार गर्दै जाने क्रममा सङ्घर्ष अनुभवताले मानिस महान बन्दछन्। त्याग इखता घमण्ड रिस र महान बन्दछन्, नगरे लोभ लालच र खिस महान बन्दछन्। त्यसै गरी अर्को पनि मुक्तक लेख्नुहुन्छ, आफ्नै भाग्यले पनि अझै भर दिँदै दिएन, आफ्नै भाग्यले पनि अझै भर दिँदै दिएन, हुँदा हुँदै नै मनमा अनेकौँ रहर दिँदै दिएन, हुँदा हुँदै नै मनमा अनेकौँ रहर दिँदै दिएन। म गरिबलाई यहीँ धन दौलतको अभावले, म गरिबलाई यहीँ धन दौलतको अभावले उनीसँग नजिक बन्ने अवसर दिँदै दिँदैन, आफ्नै भाग्यले पनि अझै भर दिँदै दिँदैन, हुँदा हुँदा नै मनमा अनेकौँ रहर दिँदै दिँदैन। त्यसै गरी उहाँको अन्तिम मुक्तक शेर रहेको छ, यो पनि वाचन गर्न गइरहेको छु। श्रीमान मर्दा श्रीमतीले जिउँदै जल्नुपर्ने, यो कस्तो कथन हो र नियतिको चल्नुपर्ने। श्रीमान मर्दा श्रीमतीले जिउँदै जल्नुपर्ने, यो कस्तो कथन हो र नियतिले चल्नुपर्ने। आज फेरि यो 21औं शताब्दीमा आएर हो, आज फेरि यो 21औं शताब्दीमा आएर लाग्दैन मलाई यस्तो इतिहास खोटल्नुपर्ने, लाग्दैन मलाई यस्तो इतिहास खोटल्नुपर्ने। श्रीमान मर्दा श्रीमतीले जिउँदै जल्नुपर्ने, यो कस्तो कथन हो र नियतिको चल्नुपर्ने। उहाँका यो लेख रचनाहरूले अवश्य पनि अझै निरन्तर रूपमा अगाडि मौलिँदै गइरहोस् भन्ने म यही कामना गर्दछु म वाचकको तर्फबाट। साँच्चै नै दर्शकवृन्द, जीवनको यात्राहरूमा कहिले के हुन्छ कहिले के हुन्छ, जसो तसो जीवन जिउनै पर्ने हुन्छ। त्यसैले आज यहाँहरूको माझमा एक नवगायक तथा साहित्य प्रेमी उद्गम पुन मगरको वास्तविक जीवन सँगसँगै उहाँले लेखेका रचनाहरू वाचन गर्ने यो मौका दिनुभयो।
विशेष गरेर त म उद्गम पुन मगरलाई धेरै धन्यवाद दिन चाहन्छु र उहाँको अझै यो साहित्य त्यसै गरी गीत सङ्गीतको यो यात्रा अझै निरन्तर रूपमा अगाडि बढोस् भन्न चाहन्छु। र जसले अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र म दीपक पुन पनि यहाँहरूको माझबाट छुट्टिन चाहन्छु। तपाईँहरूसँग पनि यस्ता किसिमका गीत, गजल, कविताहरू छन् भने हामीलाई गीत पनि दिन सक्नुहुन्छ। हामी तपाईँहरूको फोटो घुम्याएर भए पनि राख्न सक्नेछौँ। र यस्तै गजल, कविता, वास्तविक जीवन भोगेका कुराहरू छन् भने पनि हामीलाई लेखेर पठाउनुहोस्, ताकि हामीसँग फेसबुकमा पनि जोडिन सक्नुहुन्छ अनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र लेखिसकेपछि तपाईँले आफ्ना फोटोहरू पनि पठाउनु पर्ने हुन्छ। हामी तपाईँको जीवन भोगेका वास्तविक टिटामिठा गहिराई कुराहरू तपाईँले खोल्ने प्रयास गरिराख्नु भएको हुनसक्छ, तर त्यो मौका पाउनु भएको छैन भने हामी यहाँहरूको जीवन भोगेका कुराहरू हामी यस च्यानलबाट पनि राख्नेछौँ। यही भन्दै यहाँहरूको माझबाट यो श्रृङ्खला जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामी यो श्रृङ्खलाबाट छुट्टिन चाहन्छौँ, फेरि अर्को श्रृङ्खलामा भेट हुनेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।